दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको तयारीमा हुनुहुन्छ। आम चासोको विषय छ, प्रधानमन्त्री भारत भ्रमणमा नगएर किन चीन भ्रमणमा जाँदै हुनुहुन्छ? यसै बेला अमेरिकामा डोनाल्ड ट्रम्प फेरि राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ र डोनाल्ड ट्रम्पको नीतिले दक्षिण एसिया लगायत नेपालमा के प्रभाव पार्छ, यी विभिन्न प्रश्नहरू अहिले जनमानसमा उब्जिएका छन् र यसले हाम्रो देशको परराष्ट्र नीति र छिमेक नीतिमा गम्भीर प्रश्नहरू उब्जाइदिएको छ। भारत, चीन, अमेरिका लगायतका देशहरूसँग देखिएका थुप्रै कूटनीतिक मुद्दाहरूमा नेपालले कस्तो दृष्टिकोण राख्ला र देखिएका चुनौतीहरूको सामना कसरी गर्नुपर्छ, मूलतः यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति विदेश मामिला जानकार हरिचन्द अग्निपुञ्ज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्ते।
अब यो निकै सरल विषयबाट कुराको सुरुवात गरौँ। मैले अहिले भर्खरै भने जस्तो परराष्ट्र नीति भन्नुभन्दा पनि हाम्रो देशको भारत र चीनसँगको नीति कस्तो छ भन्ने अहिले प्रश्न उठेको छ। अझ प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो पटक सत्तामा आइसकेपछि उहाँले भारतसँग लिने नीति र चीनसँग लिने नीतिमा मान्छेहरूले फरक फरक गरेर केलाउन थालेका छन्। यहाँले के पाउनु भएको छ? अहिले केपी ओली नेतृत्वको यो सरकारको भारतसँगको नीति र चीनसँगको नीतिमा के भेट्नु भएको छ?
हजुर, धन्यवाद। अहिलेको सरकार बनिसकेपछि केही समयको केही महिनाको यो सबै गतिविधि हेर्दाखेरि त्यति ठुलो पहिलाको जुन अघिल्लो सरकारको वा केही वर्ष अगाडिको नेपालको छिमेक नीति जस्तो थियो त्यसमा ठुलो सिफ्ट आएको मैले पाउँदिनँ, देखिराखेको छैन। किनभने फरेन पोलिसीमा सिफ्ट आउनुको लागि यहाँको घरेलु र बाह्य जियो पोलिटिक्समा र जियो इकोनोमिक्समा सिफ्ट आउनुपर्छ, होइन? अनि जियो पोलिटिक्समा सिफ्ट आउने कुरा चाहिँ त्यो प्रत्येक वर्ष आउने भन्ने हुँदो रहेनछ वा प्रत्येक 6 महिनामा, प्रत्येक 4-5 महिनामा आउने भन्ने हुँदो रहेनछ। एउटा कालखण्ड वा 8-10 वर्षको कालखण्ड हुन सक्ला वा निश्चित एउटा कालखण्ड पछि जियो पोलिटिक्समा सिफ्ट आउने रहेछ। अनि त्यो प्रक्रियासँग जोडिएर फरेन पोलिसीमा पनि सिफ्ट ल्याउनु पर्ने त्यो अवस्था मैले देख्छु। त्यस कारणले गर्दाखेरि यहाँले भन्नुभएको जुन कुरा छ, अहिलेको सरकारको छिमेक नीति, विशेष गरी भारत नीति र चीन नीतिमा कस्तो होला भन्दा पनि नेपालले दुवै छिमेकीसँग कुन कुन इस्युहरूमा सहकार्य गर्दाखेरि नेपाललाई फाइदा हुन्छ वा नेपालको राष्ट्रिय हित कायम गर्न सकिन्छ भन्ने कुरालाई नै आधार मानेर अहिलेको सरकारले आफ्नो नीतिलाई चाहिँ अगाडि बढाइराखेको भन्ने मेरो बुझाइ छ।
त्यसो हो भने प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा नगएर किन चीन जाँदै हुनुहुन्छ?
होइन, यो त कस्तो लाग्छ भने अन्तर्राष्ट्रिय सम्बन्धमा के चाहिँ कहीँ पनि के कुरा चाहिँ लेखेको छैन भने वा डिप्लोमेसीमा के कुरा लेखेको छैन भने कुनै पनि देशको एउटा प्रधानमन्त्री सर्टेन एउटा कन्ट्रीमा नै पहिला भिजिट गर्नुपर्छ भन्ने लेखिएको छैन।
नै, यहाँ त सैद्धान्तिक कुरा लेखिएको नलेखिएको भन्दा पनि हाम्रो भारतसँगको विशेष सम्बन्ध हो नि, हाम्रो छिमेक हो अनि हाम्रो परम्परा हो।
हजुर, मैले हजुर हजुर
अनि हाम्रो प्रधानमन्त्रीले भारतमा जान चाहेको पनि देखिएको थियो। बाइल्याटरल सचिवहरूका, परराष्ट्र मन्त्रीहरूका मिटिङ पनि भएका थिए, अमेरिकामा पनि उहाँहरूको भेट भयो।
हजुर,
यो पृष्ठभूमिले हेर्दाखेरि भारतसँग चिसो बढेको हो कि भन्ने देखिन्छ।
मैले ठ्याक्कै त्यही प्रसङ्ग जोड्न खोजेको थिएँ। एउटा सैद्धान्तिक कुरा गर्दाखेरि चाहिँ कुन एउटा कन्ट्रीको हेड अफ स्टेट वा हेड अफ गभर्मेन्टले अर्को कुनै सर्टेन देशलाई सबैभन्दा पहिला चाहिँ स्टेट भिजिटमा जानुपर्छ भन्ने छैन। तर यहाँले भन्नुभयो जस्तै व्यवहारिक चाहिँ राजनीतिमा वा अभ्यासको कुरा गर्ने हो भने त्यस्तो देखिन्छ। नेपाल र भारतको यहाँले भन्नुभयो जस्तै सम्बन्ध चीनसँगको सम्बन्धभन्दा भारतसँगको सम्बन्धमा अलि व्यावहारिक हिसाबले फरक जस्तो देखिन्छ। म त्यसलाई स्पेसल भन्न चाहँदैन, किनभने नेपाल कुनै एउटा कन्ट्रीको सम्बन्ध वा देशको सम्बन्ध अरू देशसँगको सम्बन्धमा चाहिँ एउटा देशसँग विशेष हुने र अरू देशसँग नर्मल वा सामान्य हुने भन्ने हुँदैन। तर व्यावहारिक रूपले हेर्दाखेरि भारतसँगको सम्बन्ध अलिक फरक छ। हाम्रा विभिन्न आयामहरूमा कुनै न कुनै हिसाबले एकअर्कासँग गाँसिएका जोडिएका छन्। त्यो हिसाबले पनि नेपालका प्रधानमन्त्री विगतमा चाहिँ पहिला भारत भ्रमण गर्ने त्यो खालको अभ्यास सुरु भयो, त्यो चाहिँ अटोमेटिकल्ली सुरु भयो, होइन? तर अहिलेको अवस्थामा हाम्रा प्रधानमन्त्रीले भारत भ्रमण नै गर्नुपर्छ भन्ने खालको कुरा भन्दा पनि अहिलेको प्राथमिकता के हो वा चीनसँगको सम्बन्धमा चाहिँ सिक्वेन्स कतातिर मिल्छ कि होइन, हेड अफ गभर्मेन्टको वा सरकार प्रमुखको भ्रमणको सिलसिलामा सिक्वेन्स सबभन्दा पहिला कुन देशको भ्रमणमा मिल्छ त्यो कुरा हो।
हाम्रो प्रधानमन्त्रीले भारत जान चाहेको तर भारतले वास्ता नगरेको हो कि होइन?
अब समाचारहरूमा त त्यस्तो होइन सुनिन्छ, तर यसलाई विश्लेषण गर्नको लागि इभिडेन्स चाहिन्छ। इभिडेन्स मसँग छैन। भारतले नेपालका प्रधानमन्त्रीले भारत भ्रमण गर्न चाहेको वा नेपालका प्रधानमन्त्रीलाई चाहिँ भारत भ्रमणको निम्ता दिनको लागि चाहिँ पहल गरेको तर भारतले नगरेको भन्ने त्यो खालको चाहिँ प्रमाण मसँग नभए हुनाले मैले यो विषयमा भन्न मिलेन।
के पोलिटिकल ब्याकग्राउन्डका हिसाबमा हामी यसको अर्थ लाउन सक्दैनौँ?
तर हजुर हजुर
भारतीय विदेश सचिव नेपालमा आउनुभएको हो, मिश्री, होइन, नेपालमा आउनुभयो, प्रधानमन्त्री लगायत थुप्रैसँग उहाँको भेटघाट भयो, तर एउटा विदेश सचिवले नयाँ प्रधानमन्त्रीलाई आफ्नो देशको भ्रमणको निम्तो समेत दिनु भएन।
हजुर हजुर हजुर
उहाँले निम्तो कसलाई दिनुभयो? परराष्ट्र मन्त्री आरजु राणालाई। आरजु राणा भारत जानुभयो, नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुभयो, तर उताबाट हाम्रा प्रधानमन्त्रीलाई निम्तो आएन। अमेरिकामा भेट भयो दुई प्रधानमन्त्रीको, नेपालका प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो दिनुभयो, भारतीय प्रधानमन्त्रीले वास्तै गर्नु भएन। अब डिप्लोमेसीमा त सबै कुराहरू चाहिँ खुलेर नाङ्गो शब्दमा भनिरहनु पर्छ र यी काफी छैनन्।
यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अब यो विषयमा चाहिँ मलाई कस्तो लाग्छ भने पक्कै पनि भारतले यदि यहाँले भन्नुभएको त्यो सूचना इन्फर्मेसन सही हो भनेदेखि भारत र नेपाल बीचका सम्बन्धमा केही सुधार गर्नुपर्ने पक्षहरू पक्कै पनि छन्, हुन सक्छन्। भारतले भारतको आँखाबाट उसका इस्यु, उसका चासोका विषयहरू पक्कै पनि केही न केही छन् भन्ने बुझिन्छ यहाँबाट। अनि नेपालको तर्फबाट यदि नेपालका प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको चाहिँ साधारण सभामा गएको बेला एउटा साइडलाइन वार्ता को पहल गरेको वा चाहिँ साइडलाइन वार्तामा विभिन्न नेपालका एजेन्डाहरू राखेको भन्ने कुराहरू छ। यदि त्यसो हो भनेदेखि ती एजेन्डाहरूमा कुरा गर्नको लागि वा भारतले नेपालका प्रधानमन्त्रीलाई चाहिँ निमन्त्रणा गर्नको लागि उपयुक्त समय नआएको हो कि भन्ने भारतको तर्फबाट त्यो पनि हुनसक्छ। किनभने कुटनीतिमा चाहिँ हरेक देशका चासोहरू हरेक देशसँग बाझेकै हुन्छन्। त्यो बाजिएन भने दुईवटा देश नै भएन, होइन?
अब यो बेलामा हाम्रा प्रधानमन्त्री चीनमा जसरी जाँदै हुनुहुन्छ मङ्सिरमा, समय तालिका नै सार्वजनिक भइसकेको छ, अब चीनले पनि फर्मली इन्भिटेसन पठाइसक्यो।
हजुर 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 हजुर।
यो चाहिँ प्रधानमन्त्रीको भ्रमण के सङ्केत गर्छ? यो साँच्चै नै नेपाल चीनबीच भयङ्कर त्यस्ता गम्भीर मुद्दाहरू छन् जसको बारेमा केही रिजल्भ गर्नुपर्नेछ, केही एग्रिमेन्टहरू गर्नुपर्नेछ, त्यसकारण यो भ्रमण हुन लागि हो अथवा यो हाम्रो दक्षिणको छिमेकीलाई देखाउन लागि हो?
सामान्यतया कस्तो हुन्छ भने कुनै पनि एउटा इन्डिपेन्डेन्ट वा स्वतन्त्र राष्ट्रको, स्वतन्त्र देशको सरकार प्रमुखले अरू देशको भ्रमण गर्दाखेरि कुनै अर्को देशलाई देखाउनको लागि गर्ने भन्ने हुँदैन, होइन? त्यो यदि त्यसो भयो भने अलिकति त्यो इगोइस्टिक हिसाबको पोलिटिक्समा जान्छ।
यहाँनिर म सानो थप्छु, तर हाम्रो देशको पोलिटिक्स कस्तो भयो भने चीन र भारतका मामिलामा राजनीतिक परम्परा, दलका नेताहरूले कसरी चाहिँ आफ्ना एक्टिभिटीहरू गर्दा रहेछन् भने चीनलाई केही म्यासेज दिनु पर्यो भने भारतसँग निकट हुने, भारतलाई चाहिँ केही म्यासेज दिनु पर्यो भने चीनसँग निकट हुने।
अन्तर्राष्ट्रिय हजुर।
हामीले गऱ्यौँ नि त नाकाबन्दीको समयमा पनि, होइन? यो भारतलाई देखाउन चीन, चीनलाई देखाउन भारत, जो यस्तो चाइना भारत कार्ड खेल्ने जो परम्परा छ यो त कायमै छ नि।
अब नेपालको राजनीतिमा यो आजको नयाँ अभ्यास होइन, होइन? नेपालमा प्रजातन्त्रको स्थापना भएपछि भारतको भूमिका नेपालमा जसरी एकदमै प्रधान बनेर आयो, नेपालको आन्तरिक मामिलामा भारतको प्रत्यक्ष सहभागिता, संलग्नता एकदमै जसरी बढेर आयो। नेपालको क्याबिनेटको मन्त्री के अरे क्याबिनेटको मिटिङमा भारतीय होइन प्रतिनिधि बस्ने खालको जुन कुराको सुरुवात भयो त्यहाँदेखि नै सुरु भएको देखिन्छ।
राजदूत नै बस्दै
अनि जब भारतको अत्यधिक चाहिँ यहाँको सहभागिता संलग्नता भइसकेपछि अब नेपालले एउटा खालको डोमिनेसन फिल भयो र स्वतन्त्र हिसाबले नेपालले आफ्ना कामहरूलाई, आफ्ना अन्तर्राष्ट्रिय सम्बन्धलाई, आफ्ना राष्ट्रिय हित र चासोहरूलाई अगाडि बढाउनको लागि त्यो खालको चाहिँ सहज चाहिँ फिल महसुस गरेन। नभएपछि अनि त्यो खालको जियो पोलिटिक्समा अलिकति कम्प्लेक्सिटी आएको हुनाले व्यवहारिक हिसाबले वा प्राग्मेटिकली नेपालका लिडरहरूले चाहिँ कसरी अगाडि बढ्ने त, राष्ट्रलाई कसरी अगाडि बढाउने त भन्दाखेरि अब जुन देशसँग अलिक सहज हुन्छ, जुन देशसँग सहकार्य गर्दाखेरि आफ्ना राष्ट्रिय हितका कुराहरू अगाडि बढाउन सकिन्छ अनि त्यतातिर जान खोजेको देखिन्छ। जस्तै राजा महेन्द्रको कुरा गर्ने हो भने पनि कोदारी हाइवे राजा महेन्द्रले चाहिँ कन्स्ट्रक्सन निर्माण गर्ने काम सुरु गर्नुभयो। त्यो चाहिँ भारतसँगको सम्बन्धमा अलिकति जटिलता आएको हुनाले र अब यही अवस्थामा नेपाल ग्लोबल हजुर म त्यतातिर आउँछु।
हो, त्यही कार्ड चाहिँ ओलीले खेल्न खोज्या हुन् कि होइनन्
यही अवस्थामा नेपाल ग्लोबल लेभलमा चाहिँ आफ्नो चाहिँ प्रेस्टिजलाई अगाडि बढाउनुको लागि सहज हुँदैन भनेर के राजा महेन्द्रले कोदारी हाइवे बनाएकै हुन्। अब केपी ओली अहिलेको प्रधानमन्त्रीज्यूकोमा सवालमा आउँदाखेरि के हो भने पक्कै पनि नेपाल अब पहिलाको नेपाल रहनु हुँदैन भन्ने हो। पहिलाको नेपाल चाहिँ भारतसँग मात्रै डिल गर्नुपर्ने वा चीनसँग मात्रै डिल गर्नुपर्ने वा अमेरिकासँग मात्रै डिल गर्नुपर्ने, त्यो त्यसरी त्यो अवस्थामा रहनु हुँदैन भन्ने हो।
हामी स्वतन्त्र राष्ट्र हौँ,
हामी स्वतन्त्र राष्ट्र हौँ र यो त म त अझ के पनि भन्छु भने 7वटा कन्टिनेन्टमा चाहिँ 6वटा कन्टिनेन्टमा देशहरू छन् नि त। 6वटा कन्टिनेन्ट होइन, 6वटा महादेशमा भएका देशहरूमध्ये हामी जुनसुकै राष्ट्रसँग पनि जतिखेर पनि जुनसुकै मुद्दामा पनि सहकार्य गर्न सक्छौँ।
तर त्यो स्ट्रेन्थ हामी राख्छौँ कि राख्दैनौँ भन्ने हो, तर विश्व कसरी चलेको छ भन्ने हो नि।
हजुर, त्यो स्ट्रेन्थ।
अब आज रुस र युक्रेन बीच युद्ध भइरहेछ।
हजुर,
त्यो युक्रेनले त्यति सानो राष्ट्र, त्यो युक्रेन, उसँग हतियारहरू पनि केही पनि छैन, त्यो रसिया जस्तो शक्तिशाली राष्ट्रलाई कपाइरहेछ। किन कपाइरहेछ हामीलाई थाहा छ, नाटो त्यहाँ छ, अमेरिका त्यहाँ छ, त्यसको ब्याकग्राउन्डमा। अब त्यो अवस्था नेपालसँग युक्रेनको पनि तुलना हुन्छ नि। अब हामी स्वतन्त्र राष्ट्र हौँ भनेर के गर्नु? हामी कहाँ एमसिसी, बिआरआई लगायतका यस्ता प्रोजेक्टहरू छन् जसको कारण नेपालका राजनीतिक दलदेखि लिएर अन्तर्राष्ट्रियले खलबली मचाएको पनि हामी देखिरहेका छौँ।
हजुर।
पृष्ठभूमि यो हो। अब यो बेलामा हाम्रा प्रधानमन्त्री चीन जाँदा सुनिँदैछ के भने बिआरआईको कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्ने, त्यो राष्ट्रहितमा हुन्छ।
अब अहिलेको अवस्थामा चाहिँ जुन बिआरआईको प्रसङ्ग यहाँले ल्याउनु भयो, बिआरआईमा त 2014मा नै हामीले सैद्धान्तिक हिसाबले सहमति गरिसकेका छौँ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा नेपाल बेल्ट एन्ड रोड इनिसिएटिभमा चाहिँ सहभागी हुने भन्ने कुरा सैद्धान्तिक हिसाबले हामीले सहमति जनाइसक्यौँ र 2017मा चाहिँ हामी बिआरआईसँग सम्झौता एमओयु गरिसकेका छौँ। भन्दाखेरि अब यो बिआरआई नयाँ विषय रहेन र नेपाल बिआरआईमा सहभागी हुने कि नहुने वा बिआरआई अन्तर्गत चाहिँ चीनसँग सहकार्य गर्न मिल्ने कि नमिल्ने भन्ने बहसको विषय भएन। हामी अलरेडी होइन, we are part of BRI। त्यस कारणले गर्दाखेरि
सैद्धान्तिक सहमति त्यसमा हामीले सिग्नेचर गऱ्यौँ, अब कार्यान्वयनमै लैजाने,
हजुर एक्ज्याक्टली, किनभने सैद्धान्तिक सहमतिमा
यो त एउटा भयङ्कर ठुलो लोनमा रहेछ नि त।
अब यो यस्तो छ, चीनको कस्तो छ भने बिआरआईको चाहिँ संरचना भनेको अनुदानभन्दा पनि दुईवटै देशको कन्ट्रिब्युसन, दुई पक्षीय हितमा र अनि त्यो कनेक्टिभिटी लगायतका इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर पिपल टु पिपल कनेक्टिभिटीदेखि लिएर कल्चरको कुराहरूमा सहकार्य गर्ने कुराहरूदेखि लिएर साइन्स टेक्नोलोजी सारा कुराहरूमा छ क्या यो। त्यस कारणले यो भइसकेपछि सहकार्य गर्दाखेरि त फाइदा एउटा देशलाई मात्रै हुँदैन, चीनलाई पनि फाइदा हुने भयो र चीनसँग जुन देशले सहकार्य गर्ने भयो उसलाई पनि फाइदा हुने भयो। यदि फाइदा दुवैलाई हुन्छ भने होइन, सेयर बेनिफिट हुन्छ भने सेयर कन्ट्रिब्युसनको कुरा आउँछ। त्यस कारणले गर्दाखेरि त्यो एङ्गलबाट चीनले यो चीनको मात्रै लोनमा चाहिँ बिआरआईका परियोजना अगाडि बढाउने भन्ने हिसाबमा गएन होइन। अब नेपालले पनि यदि नेपाल र चीनको बिचमा सहकार्य हुने हो भने नेपालले पनि आफ्नो बजेट त्यसमा लगानी गरोस्, चीनले पनि आफ्नो लगानी गरोस् भन्ने कुरा हो।
तर यहाँ खतरा कहाँ उत्पन्न भयो भने यो बिआरआई मात्र रहेन, हामीसँग त एमसिसी पनि छ।
हजुर हजुर हो
केपी शर्मा ओली त्यस्तो प्रधानमन्त्री हुन् जो बिआरआईको कार्यान्वयनको सम्झौतामा पनि अब हस्ताक्षर गर्दैछन् र उनले नेपालमा एमसिसी पास गर्नको निम्ति पनि ठुलो दौड गरेका थिए, ठुलो शक्ति लगाएका थिए। तर एमसिसी र बिआरआईका सम्बन्धमा नेपाली समाज, नेपाली राजनीतिक वृत्त बाँडिएको छ, विभाजित छ। एमसिसीका विरुद्धमा पनि देशमा नारा लागेको हो। पछि चाहिँ हामीले संसदबाट एउटा घोषणापत्र जारी गरेर त्यसको डिक्लेरेसन गरेर मात्रै हामीले त्यसलाई पास गरेका हौँ। अब त्यो एमसिसी अथवा भनौँ आइपिएस, इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट हो एमसिसी भनेर नेपालमा व्याख्या गरियो अथवा त्यो सैन्य रणनीतिमा नेपालमा सहभागी भयो। अहिले चर्चा आएको छ डोनाल्ड ट्रम्प फेरि राष्ट्रपतिमा निर्वाचित भइसकेपछि नेपालमा फेरि चर्चा आएको छ एसपीपीको। यसलाई चाहिँ माओवादीले बढी उछालेको छ। हिजो मात्रै प्रचण्डले बोले, हिजो मात्रै माओवादीका नेताहरूले बोले कि हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओली अब एसपीपीमा पनि सिग्नेचर गर्दै हुनुहुन्छ। आइपिएस ल्याउने डोनाल्ड ट्रम्प हुन्, एमसिसी त्यहीबाट अगाडि बढ्यो र एसपिपीमा सैद्धान्तिक सहमति केपी ओली प्रधानमन्त्री भएको बेला, परराष्ट्र मन्त्री प्रदीप गेवाली भएको बेला, त्यही बेलामा सैद्धान्तिक सहमति एसपीमा नेपालले लिइसकेको थियो। उनीहरूको विदेश मन्त्रालयको वेबसाइटमा पनि यो कुरा प्रकाशित भएको। अब यहाँनिर जोखिम कहाँ भयो भने हामी अमेरिकाको त्यो एमसिसी पनि अगाडि बढाउने, एसपिपीमा पनि हस्ताक्षर गर्ने र यता यो बिआरआईमा पनि हामी अगाडि बढाउने, अझ बिआरआई सँगसँगै जीएसआई पनि छ हाम्रो चीनको।
यसरी हामी सँगसँगै एमसिसी जीएसआई, एमसिसी बीआरआई अनि एसपीपी जीएसआई हामी प्यारलली यो कुरा अगाडि बढाउँछौँ। यो हाम्रो निम्ति जोखिम छैन।
यसमा यहाँले धेरै प्रश्नहरू जोडेर एउटै प्रश्नमा सोध्नु भएको छ। अब मैले यो विषयमा चाहिँ के भन्छु भने सुरुमा त केपी ओलीको कुरा गर्नुभयो। केपी ओलीले नै एकातिर चाहिँ चीनसँगको बिआरआईलाई अगाडि बढाउनेको लागि उहाँले पहल गर्नुभयो, अर्कातिर चाहिँ एमसिसीको पक्षमा नेपाल उभिनुपर्छ भनेर उहाँले लबी गर्नुभयो भन्नुभयो नि, त्यो चाहिँ देखिन्छ। एमसिसीमा नेपाल सहभागी हुनुपर्छ भनेर केपी ओली प्रधानमन्त्री भएको बेलामा उहाँले बोलेका थुप्रै भिडियोहरू हामीले अहिले पनि सुन्न पाउँछौँ एकातिर। अर्कातिर चीनसँगको बिआरआईमा नेपाल जानुपर्छ भनेर पनि उहाँले लबी गर्नुभएको वा बोल्नु भएको कुराहरू पनि हामी सुन्छौँ। तर बोलेको कुरा व्यवहारमा के भयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब यो एमसिसी कसको पालामा चाहिँ हस्ताक्षर भयो हैन, कुन प्रधानमन्त्रीको पालामा हस्ताक्षर भयो त्यो महत्त्वपूर्ण होला नि त। त्यति बेला चाहिँ नेकपा एमालेको भूमिका के रह्यो त्यो महत्त्वपूर्ण होला नि त, हैन। देश एमसिसीमा सहभागी हुने विषयमा नेकपा एमाले समर्थन जनाएको जनाएन वा केपी ओलीले समर्थन जनाउनु भयो कि भएन त्यो महत्त्वपूर्ण होला नि त। अनि बिआरआई पनि नेपाल बिआरआईमा सहभागी हुने वा नेपाल बिआरआईसँगको एमओयु गर्ने सिलसिलामा प्रधानमन्त्री को थियो हैन, केपी ओली हुनुहुन्थ्यो कि अरू कोही थियो, त्यो महत्त्वपूर्ण होला नि त। त्यस कारणले गर्दाखेरि अब यहाँले भन्नुभयो जस्तै उहाँले अब कुन एङ्गलबाट त्यो लबी गर्नुभयो वा पैरवी गर्नुभयो भन्ने कुरा राजनीतिक हिसाबले विश्लेषण
एमसिसी र बीआरआई यो देशमा सँगै अगाडि बढ्न सक्छन्।
होइन। म आउँदैछु। मैले के भन्न खोजेको थिएँ भने उहाँले जुन कुराहरू अगाडि बढाउनु पर्छ भनेर भन्नुभयो, हामीले बुझ्ने कुरा के हो भने यी दुवै चाहिँ परियोजनाबाट नेपाललाई राष्ट्रिय हित हुन्छ भन्ने हिसाबको त्यो विश्लेषण भावनाले हो कि। तर अहिले सोध्नुभएको यहाँको प्रश्नमा आउँदाखेरि के हो भने एमसिसी र बिआरआई एकैसाथ अगाडि बढ्दाखेरि नेपालमा जोखिम के हुन्छ, नेपाललाई फाइदा के हुन्छ भन्ने सवालमा हामीसँग त्यसको विकल्प रहेन के अब, किनभने एमसिसीमा पनि हामी सहभागी भइसकेका छौँ होइन, बिआरआईमा पनि हामी सहभागी भइसकेका छौँ। हामी सहभागी नहुने हो भने हामीले एमयु गर्नु भएन होइन, संसदबाट एमसिसीलाई पास गर्नु भएन। सायद सम्भवतः धेरै बहसहरूमा यहाँसँगै मैले एमसिसी नेपालको हितमा छैन भनेर बोलेको छु विगतमा होइन, यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट हो भनेर बोलेको छु। र यसमा नेपाल जाँदाखेरि थुप्रै
एक कदम अगाडि अब त एसपीपीमा पनि भइसक्यो।
जियोपोलिटिकल कम्प्लेक्सिटी आउँछ र हामी सक्दैनौँ, जियोपोलिटिकल क्राइसिसलाई हामीले म्यानेज गर्न सक्दैनौँ भनेर बोलेको छु। त्यस कारणले गर्दाखेरि अब त्यति बेलाको सन्दर्भमा एमसिसीमा हामी यदि हस्ताक्षर नगरेको भए हामी त्यतातिर चाहिँ जान अहिलेको अवस्थामा हुँदैन थियो। तर यो एमसिसी त इम्प्लिमेन्टेसनमा गइसक्यो, कहाँ पुगिसक्यो नि त। अब यही बिचमा एमसिसीलाई चाहिँ बाट टाढा हुने हो, एमसिसीबाट चाहिँ बाहिरिने हो भने नेपाल त्यसको फेरि त्यसको कस्ट के पर्छ क्या नेपाललाई
हामी अमेरिका र चीनलाई एकसाथ ब्यालेन्स गर्न सक्छौँ? यो मुद्दामा त उनीहरू आपसमा लडिरहेका छन् नि,
होइन। यो अब यसको के
एकअर्काको मुद्दा ठान्छन् उनीहरूले।
मलाई चाहिँ के लाग्छ भने हामीले कुनै शक्तिलाई ब्यालेन्स गर्न जरुरी छैन भन्ने लाग्छ कि हजुर। अब यो अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालको म आफै पनि अध्ययन गर्दै जाँदाखेरि पढ्दै जाँदाखेरि ठुला ठुला विज्ञहरूले पनि सन्तुलन गर्ने भन्नुहुन्छ है। म त्यो के हो के सन्तुलन भनेको अन्तर्राष्ट्रिय सम्बन्धमा होइन, सन्तुलनको चाहिँ सिद्धान्त के हो भन्ने कुरा नि त्यो डिफाइन नै भएको छैन क्या, परिभाषित भएको छैन। सन्तुलन भनेको के हो? सन्तुलन भनेको चाहिँ भारतलाई चाहिँ ठाउँमा राख्नको लागि चीनसँग चाइना कार्ड खेल्ने हो। सन्तुलन भनेको चाहिँ चाइनालाई ठाउँमा राख्नको लागि एमसिसीमा जाने हो, होइन नि त, होइन। सन्तुलनमा म भन्दैछु, म आउँछु।
जस्तो हामीले चित्त बुझाउन सक्नु पर्यो नि, जस्तो एमसिसीलाई अमेरिका विरुद्धको परियोजना, त्यो एमसिसीको बारेमा अमेरिकी सेना यहाँ आउने, उसले विभिन्न प्रोजेक्टहरू गर्ने, अन्ततः उसले चाहिँ चीन टुक्राउनको निम्ति त्यो आफ्नो एक्सन अगाडि बढाउने।
हजुर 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 हजुर
बुझिएको त त्यही हो, नेपालमा बुझाइएको पनि त्यही हो। अब बीआरआई आयो, बीआरआई किन आयो भने एमसिसी नेपालले अवलम्बन नगरोस्, एमसिसीको सट्टामा बीआरआई छँदैछ त, विकास हामी गराइदिन्छौँ तिम्रो भन्ने। अब अमेरिका र चीन बिचको सम्बन्ध कस्तो छ? अब ट्रम्प के चाहन्छन्? उनले त आफ्नो पालामा त आर्थिक नाकाबन्दी नै लगाएका हुन् चीनलाई, 60% भन्दा बढी ट्याक्स लगाइदिएका, अझै पनि त्यो हुन्छ।
हो हो।
चाहे ट्रम्प हुन् चाहे त्यो बेलाका डेमोक्रेट जेसुकै हुन्, उनीहरूको चीन नीति एउटै देखिन्छ। यसकारण यो परिस्थितिमा दुईटा शक्तिशाली राष्ट्र, उनीहरू ती मुद्दालाई एकअर्काको विरोधी ठान्छन्, उनीहरूबीच आपसी सम्बन्ध राम्रो छैन, तर हामी दुइटैको प्रोजेक्ट लिन्छौँ।
अब म यहाँले सोध्नु भएको विषयमा म आउँदै थिएँ कि अब दुईवटा देशहरू, एउटा चाहिँ सुपर पावर, अर्को चाहिँ अब राइजिङ पावर होइन, चाइना 2049सम्म चाहिँ सुपर पावर बन्ने घोषित लक्ष्यको साथ अगाडि बढेको छ भन्दाखेरि यी दुवै देशहरू, अझ भारत पनि छ भन्दाखेरि नेपालमा चाहिँ जसरी यी तिनवटा देशहरू एकदमै यहाँ सघन चाहिँ सहभागिता उनीहरूको छ राजनीतिक, कूटनीतिक, आर्थिक हिसाबले। अब त्यसलाई हामीले एउटा दुईवटा डिस्कोर्स चाहिँ हुन्छ कि एउटा यहाँले भन्नुभयो जस्तै नेपालका कुनै प्रधानमन्त्रीले वा कुनै व्यक्तिले कुनै चाहिँ परराष्ट्र मामिला त्यति बेलाका विज्ञहरूले सन्तुलन भनिदिनु भयो र सन्तुलनकै डिस्कोर्स बन्यो, त्यो बनेर आयो, जुन कुरा अहिले अन्तर्राष्ट्रिय सम्बन्धको सिद्धान्तसँग जोडेर हेर्दाखेरि नेपालले भन्ने गरेको सन्तुलनको सिद्धान्त अन्तर्राष्ट्रिय सम्बन्धका थ्योरीहरूमा छैन होइन। कि त हामीले यो हाम्रो थ्योरी हो भनेर थ्योरिटिकल्ली पुष्टि गर्नु पर्यो, त्यो पनि छैन भन्दाखेरि सन्तुलन भन्ने नगरौँ भन्छु क्या म। अब हामीले भन्ने के हो भने यो सबभन्दा ठुलो कुरो चाहिँ हामी अबको 21औँ शताब्दीको कूटनीतिमा हामी सबै राष्ट्रहरूसँग हाम्रा हितका विषयहरू अनुसन्धान गरेर कुन देशसँग कुन विषयमा सहकार्य गर्दा हामीलाई फाइदा हुन्छ र त्यसमा अगाडि बढ्नु पर्यो। त्यसमा अगाडि बढ्दै गर्दाखेरि फेरि के हुन्छ भने अर्को राष्ट्रले कुन रूपमा लिन्छ त त्यसलाई होइन, अर्को राष्ट्रले त्यसलाई यदि नेगेटिभली वा नकारात्मक हिसाबले लियो भने, लिन्छ भने हामी कूटनीतिक हिसाबले ती राष्ट्रहरूलाई पनि त्यो विषयमा बुझाउनु त पर्यो नि।
यो एसपीपी र जीएसआई त्यसमा हामी जानु उपयुक्त छ कि छैन?
यो हजुर होइन, हामी अब एसपीपी र जीएसआई हामीले त्यो शब्दतिर नजाउँ, एउटा सैद्धान्तिक पाटोतिर जाँदाखेरि के हो भने होइन,
नै, यो त सेनासँग जोडिएको कुरा भयो नि, सैन्य गठबन्धनसँग जोडिएको कुरो भयो।
म आउँछु। मैले के भन्न खोज्दैछु भने ठ्याक्कै जीएसआई र एसपिपीतिर त्यो शब्दभन्दा पनि हाम्रो सिद्धान्त के हो कि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको सिद्धान्त, हाम्रो विदेश नीतिको चाहिँ अवस्था के हो त्यतातिर जाउँ कि नेपाल अहिलेको अवस्थामा 21औँ शताब्दीको, मैले त आज ट्राइलेटरल जियोपोलिटिक्स भन्ने गरेको छु, यो नेपालको नेपाली अन्तर्राष्ट्रिय सम्बन्धको नयाँ डिबेट बन्नुपर्छ भन्ने ठान्छु म। यसका यो कसरी भयो भन्ने कुरा अर्कै बहसमा गरौँला। अनि अब मैले यहाँ चाहिँ जोड्न खोजेको कुरा के हो भने अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ नयाँ विकासक्रमहरू आउँछ र त्यो विकासक्रममा नेपालले सबै देशहरूसँग कुन कुन विषयमा, कुन कुन मुद्दाहरूमा हाम्रो हित हुन्छ त्यो हितलाई चाहिँ केन्द्रबिन्दुमा राखेर गर्नुपर्छ र त्यसो गर्दै गर्दाखेरि हामी सबै देशहरूलाई, अरू देशहरूलाई जोसँग हामीले सहकार्य गर्छौँ, जस्तै चीनसँग सहकार्य गर्छौँ, त्यो सहकार्यसँग आउने परिणाम अरू देशहरूको लागि प्रत्युत्पादक हुन्छ भने त्यो पहिले हामीले डिप्लोमेटिक हिसाबले अरू देशहरू गर्नुपर्ने।
हामीले कुनै विषयमा सैद्धान्तिक सहमति अलरेडी दिइसकेका छौँ, तर पछि त्यसमा हामी सिग्नेचर गर्न मान्दैनौँ भने यसले के असर गर्छ?
होइन, असर त गर्छ। असर किन गर्छ भने हाम्रो कुटनीति सबल भएन, हाम्रो कुटनीति चाहिँ विश्व समुदायको लागि त्यो राम्रो भएन, राम्रो ट्र्याकमा गएन भन्ने बुझिन्छ। किनभने हामीसँग तयारी नै भएन भन्ने बुझिन्छ। आज हामी एउटा बोल्छौँ, भोलि अर्कै गरिदिन्छौँ भने त हामी परिपक्व भएनौँ नि।
त्यो हो भने हाम्रो त अन्तर्राष्ट्रिय सम्बन्ध राख्ने क्षमतै रहेनछ।
त्यस कारणले गर्दाखेरि त्यस्ता चुनौतीहरू छन्, यहाँले भन्नुभएको चुनौतीहरू छन्।
त्यो बेलामा त हाम्रो शक्तिशाली राष्ट्र कुन छ, हाम्रो छिमेकमा कोसँग बढी हाम्रो सम्बन्ध र प्रभाव छ, अथवा अमेरिकाले के चाहन्छ त्यसअनुसार हामीले आफ्नो परराष्ट्र नीति बनाउनु पर्ने, उसले भनेअनुसार हामीले त्यो अनुसार अन्य राष्ट्रहरूसँग सम्बन्ध राख्नुपर्ने, त्यही त त्यो अवस्था देखियो नि।
अब यो विश्व राजनीतिमा अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ दुईवटा आयामहरू मैले देख्छु। ठ्याक्कै यहाँले उठाउनु भएको विषय महत्त्वपूर्ण विषय उठाउनु भएको छ। दुई खालका देशहरू छन् यसमा। पहिलो भनेको जुन देशहरूले समग्र चाहिँ विश्व राजनीतिलाई नै प्रभाव पार्न चाहन्छन्, विश्व राजनीतिलाई नै नियन्त्रण गर्न चाहन्छन्, ती देशहरूले चाहिँ आफ्नो राष्ट्रिय हितलाई, आफ्नो प्राथमिकतालाई केन्द्रबिन्दुमा राखेर उनीहरूको चाहिँ विश्व नीति बनाउँछन् होइन। अनि त्यो खालका देशहरूमा चाहिँ सुपर पावर, ग्रेट पावर जसलाई हामी भन्छौँ चाहिँ के अरे अमेरिका, युरोपका देशहरू, चाइना लगायतका देशहरू छन् र तिनीहरूको विदेश नीतिको प्रभाव विश्वभरि पर्छ, विकासशील देशहरूमा पर्छ, अन्डर डेभलप्ड वा अविकसित राष्ट्रहरूमा पर्छ। अर्को खालको देशहरू पनि छन् जस्तै विकासशील देशहरू, के अरे अति कम विकसित देशहरू, नेपाल जस्ता। ती देशहरूको विदेश नीति भनेको के हुँदो रहेछ भने ठुला शक्तिशाली राष्ट्रहरूले ती देशहरूमाथि लिने नीतिको प्रतिक्रियात्मक नीति हो, त्यो प्रतिक्रियात्मक नीतिको रूपमा हामी रहन बाध्य छौँ। नेपालसँग नेपालको चाहिँ शक्ति वा मिलिट्री शक्ति, राजनीतिक शक्ति वा आर्थिक शक्ति, कूटनीतिक शक्ति त्यो लेभलमा नभएको हुनाले त्यसको बाछिटा पर्ने गरेको छ। जस्तै अमेरिकाले के नीति लिन्छ त्यसको चाहिँ असर नेपालमा पर्छ। अनि
हो, त्यही भनेको मैले। जस्तो अमेरिकाले चीनलाई टाढा राख्छ होइन, अझ अमेरिकाको त कतिसम्म हो भने पटक पटक म यो शब्द भनिरहन्छु, either you are with me or with terrorist, या तिमी मसँग छौ या आतङ्कवादीसँग छौ, हामी त त्यो बिचमा रहने अवस्थै रहेन उसको अनुसार त।
हामीले हजुर हो हो हजुर हो हो
त्यो भन्ने हो भने चीनसँग उसले टाढाको सम्बन्ध राख्यो, आर्थिक युद्ध गर्यो, चीनलाई रोक्न खोज्यो, भारतसँग राम्रो गर्यो भने अब त्यो दबाब त हामीलाई पर्छ नि। हामीले पनि अमेरिकी नीतिअनुसार हामीले इजरायलको किन समर्थन गर्छौँ? त्यो रुस र युक्रेनको युद्धमा किन हतार हतार गरेर हामीले युक्रेनको समर्थन गऱ्यौँ? यो सबै चिज त अमेरिकन प्रभाव देखिन्छ नि त। त्यसकारण अब अमेरिकाले भारत र चीनसँग लिने नीतिअनुसार नेपालको नीति पनि दबाबमा पर्छ कि भन्ने हो।
एकदमै मैले त्यही कुरा भन्न खोजेको, मेरो चाहिँ विषय पनि त्यही हो जुन यहाँले चाहिँ महत्त्वपूर्ण विषयको उठान गर्नुभयो। नेपाल जस्ता थुप्रै देशहरू छन्, नेपाल मात्रै छैन। ती देशहरूमा ठुला शक्तिहरूले लिने नीतिको प्रभाव पर्छ र अनि ती देशहरू साना देशहरूको विदेश नीति भनेको ठुला देशहरूको नीतिको प्रतिक्रियात्मक नीति मात्रै बन्छ। हामीले हाम्रो होइन एउटा चाहिँ एक्टिभ नीति वा चाहिँ प्रोएक्टिभ नीति हाम्रो भएन कि रिएक्टिभ टाइपको भयो होइन। अनि अमेरिकाको यहाँको अमेरिकाको इन्ट्रेस्टलाई कसरी म्यानेज गर्ने भन्नेमै केन्द्रित हुने, चीनको चाहिँ मुद्दाहरूलाई कसरी म्यानेज भन्नेमै गर्ने भन्ने केन्द्रित हुने, भारतको रुचिहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा केन्द्रित हुने गर्दाखेरि हामी जम्मै अरू देशहरूको चासोहरूलाई मात्रै म्यानेज गर्नेमा व्यस्त रहन्छौँ, हाम्रो चाहिँ राष्ट्रिय हितमा कहिले हामी फोकस हुने हैन। त्यो अवस्था अहिलेको अवस्थामा त्यतातिर हामीले समय दिन सकेको छैनौँ र त्यसको लागि हामीले हाम्रो शक्तिलाई बढाउनुपर्छ, हाम्रो राजनीतिक र कूटनीतिक आर्थिक शक्तिलाई बढाउनुपर्छ।
अब त्यसको निम्ति त देशको एउटा उदाहरण अब अहिले प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ।
हजुर हो
चीन भ्रमणको चाँजो पाँजो मिलाउने जिम्मेवारी दुई दलीय संयन्त्र बनाएर परराष्ट्र मन्त्रीलाई दिएको छ, जबकि यो स्वयंसिद्ध तथ्य हो। प्रधानमन्त्रीको भ्रमण हुँदाखेरि परराष्ट्र मन्त्रालयले हेर्ने, परराष्ट्र मन्त्रालयले सब चाँजो पाँजो मिलाउने भन्ने कुरा लेखिरहनुपर्छ, भनिरहनुपर्छ। अझ परराष्ट्र मन्त्रालय पनि भनेको छैन, परराष्ट्र मन्त्रीलाई भनिएको छ। यसबाटै थाहा हुन्छ कि हाम्रो परराष्ट्र नीतिमा कति किसिमको विचलन छ र हामी कति हेलचेक्राइ गर्छौँ भन्ने कुरा
हो, त्यहाँ कमी कमजोरीहरू छन् हाम्रो। यही कारणले गर्दाखेरि हामी हाम्रो कूटनीतिमा, हाम्रो विदेश नीतिमा अझै पनि कता कता अल्मलिएका छौँ होइन। हाम्रो कतातिर जाने हो प्रष्ट छैन। जस्तै चीनको कुरा गर्नुहुन्छ भने 2050 सन् 2050सम्मको के गर्ने भनेर चीनले घोषणा गरेको छ।
हो।
भारतको कुरा गर्ने हो भने भारतले 2047सम्म भारतलाई कहाँ लैजाने भनेर घोषणा गरेको छ। अमेरिकाको कुरा गर्ने हो भने अमेरिकाको सुप्रिमेसीलाई अब कति अझै दशकौँसम्म, सयौँ वर्षसम्म चाहिँ कायम गरिराख्ने भनेर त्यो प्रकारको तयारी गरेको छ। भनेपछि हामीले 5 वर्षपछिको पनि तयारी गरेको छैनौँ, हामीले 6 महिनापछिको पनि तयारी गरेका छैनौँ, 1 वर्षपछिको पनि तयारी गरेका छैनौँ भन्दाखेरि कमजोरी छन्, हामीभित्र कमजोरी छन्। त्यो कमजोरी चाहिँ सबैमा छ, जस्तै पोलिटिकल लिडरहरूमा पनि छ होइन, अनि एक्सपर्टहरूमा पनि छ, नलेजको ग्यापमा पनि छ होइन, त्यसपछि कोअर्डिनेसनमा पनि छ, अनि सबभन्दा ठुलो कुरो त इन्स्टिट्युसन बिल्डिङ होइन। इन्स्टिट्युसन बिल्डिङमा हाम्रो कमजोरी छ। इन्स्टिट्युसन भएका इन्स्टिट्युसनहरूले उत्पादन गरेको ज्ञानलाई राष्ट्रले चाहिँ अपनत्व लिने र त्यसलाई कार्यान्वयनमा लैजाने कुरामा चाहिँ कमी छ भन्दाखेरि त कमी नै कमी नै छ नि त हो।
अब अन्त्यमा सबैको चासो यो छोटकरीमा, डोनाल्ड ट्रम्प आएपछि संसारमा शान्ति छाउँछ या झन तनाव भड्किन्छ?
त्यस कारणले हजुर अब ठ्याक्कै यो विषय चाहिँ दुईटा मध्ये एउटा भनेर अहिले चाहिँ घोषणा गर्न मिल्दैन, किनभने विश्लेषण गर्ने कुरा भयो होइन। यसमा दुईटा कुराले भूमिका खेल्छ भन्ने लाग्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा दुईटा थ्योरी छ, म संक्षिप्तमा भन्छु। एउटा चाहिँ व्यक्तिको मनोविज्ञान, मनोवृत्तिले अन्तर्राष्ट्रिय सम्बन्धमा प्रभाव पार्छ। अर्को चाहिँ अन्तर्राष्ट्रिय संरचनाले व्यक्तिको मनोवृत्तिमा प्रभाव पार्छ। त्यो भनेको पहिलोलाई चाहिँ क्लासिकल रियालिजम भन्छ, दोस्रोलाई चाहिँ स्ट्रक्चरल रियालिजम भन्छ वा न्यू रियालिजम भन्छ। भन्दाखेरि यो दुइटै कुराले चाहिँ कसरी रोल प्ले गर्छ वा डोनाल्ड ट्रम्पको व्यक्तिगत मनोवृत्तिले अमेरिकाको विदेश नीतिलाई कतिको प्रभाव पार्छ।
उनको पहिलो कार्यकाल र उनका नीतिहरू हेर्दाखेरि
एक्ज्याक्टली हजुर, उनको पहिलो कार्यकाल र उनका नीतिहरूलाई हेर्दाखेरि फेरि पहिलो कार्यकालमा भएको उनको मनोवृत्ति अहिले पुनरावृत्ति हुन्छ भनेर घोषणा पनि गर्न सकिँदैन। अहिलेको विश्व पहिलेको त्यति बेलाको विश्व जस्तो नहुन सक्छ, होइन? युक्रेन रसियाको वार अहिले त्यो अवस्थामा छ, इजरायल के अरे मध्य के अरे पश्चिम एसियामा त्यस्तो युद्धहरू छ, चीनको आफ्ना प्राथमिकताहरू छन्। त्यस कारणले गर्दाखेरि अब मलाई के लाग्छ भने पुरै चाहिँ युद्धमय देश के अरे विश्व युद्धमय हुन्छ भनेर त्यो लाग्दैन, पक्कै पनि लाग्दैन। तर
100% शान्ति छाउँछ पनि भन्न सकिन्न।
होइन, शान्ति यो त हजुरको विश्वमा त विश्व राजनीतिमा 100% शान्ति त सम्भवै छैन, सम्भव छैन।
कम्तीमा रुस युक्रेन र मध्यपूर्वको तनाव शान्त हुन्छ कि?
शान्त हुन्छ भन्ने आशा हो, होइन? कमसेकम अब ती पश्चिम एसिया, अब मिडल इस्ट भन्ने टर्म छ, तर हामीले यहाँबाट हेर्दाखेरि त्यो पश्चिम एसियामा पर्छ। पश्चिम एसिया र युक्रेन रसियाको त्यो तनाव कम भयो भने विश्वले धेरै चाहिँ त्यसबाट राहत महसुस गर्छ र विश्वले धेरै शान्ति महसुस गर्छ भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र यहाँको टिम र यो टेलिभिजन परिवारलाई।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विदेश मामिला जानकार हरिचन्द अग्निपुञ्ज हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।